लेखनाथ महोत्सव हामीले 2058 सालमा सुन्तला प्रदर्शनीबाट सुरु गरेको महोत्सव हो। 2058 सालबाट सुन्तला प्रदर्शनीबाट सुरु गरेको महोत्सवले अहिले हामी 16औं संस्करणको लेखनाथ महोत्सव गर्न गइरहेका छौँ र आज उद्घाटन पनि हुन गइरहेको छ। र यो लेखनाथ महोत्सव एउटा आफ्नै खालको यसको एउटा उचाइ छ। लेखनाथ महोत्सव यो उचाइ हुनुमा सबैभन्दा ठुलो त हामी बिचमा रहेको एकता हो। यहाँका राजनीतिक दलहरू र यहाँ रहेका सङ्घ संस्थाहरू, यहाँ रहेका आदिवासी जनजातिहरू, विभिन्न जात जाति भाषा भाषी सबैको जुन खालको एकता छ, त्यो एकताले गर्दाखेरि लेखनाथ महोत्सवको उचाइ अत्यन्त राम्रो छ। र यो महोत्सवको पनि महोत्सवको रूपमा चाहिँ लेखनाथ महोत्सवलाई चिन्न सफल भएको छ भने नेपालकै उत्कृष्ट महोत्सवको रूपमा पनि हामीले यसलाई स्थापित गर्न सफल भएका छौँ। यो वास्तवमा भन्ने हो भने यो समग्र पोखरा उपत्यकाको कमाइ हो भन्ने हाम्रो सोचाइ छ। र पोखरा उपत्यकाको आर्थिक र सामाजिक विकासका लागि यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि, पर्यटकीय गन्तव्य भनेर चिनाउनका लागि पनि यो महोत्सव कोसे ढुङ्गाको रूपमा साबित हुन्छ भने यहाँ उत्पादित विभिन्न कृषिजन्य वस्तुहरूको बजारीकरण गर्न र विभिन्न औद्योगिक व्यवसायिक प्रतिष्ठानमा उत्पादित भएका वस्तुहरूलाई बजारीकरण गर्नका लागि पनि यस चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ। र यसले औद्योगिक व्यवसायीहरूलाई एउटा व्यवसाय गर्ने र पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि वास्तवमै यहाँ यो लगानी मैत्री वातावरण सिर्जना गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
गत वर्षका महोत्सव र यो वर्षको महोत्सवमा भिन्नता के छ?
महोत्सव भन्ने बित्तिकै उस्तै उस्तै हो। वास्तवमा भन्ने भने महोत्सव भन्ने बित्तिकै हामी यहाँको स्थानीय उत्पादनलाई बजारीकरण गर्ने, यहाँ रहेका माछा, दुग्धजन्य पदार्थ, कफी, सुन्तला लगायतका चाहिँ वस्तुहरूलाई चाहिँ हामी स्थानीय उत्पादनलाई यहाँ चाहिँ बजारीकरण गर्छौँ र यहाँ ल्याउँछौँ र उहाँहरूको चाहिँ उत्पादित गरेका वस्तुहरूको चाहिँ बजारीकरण गर्छौँ भने अर्को कुरा के छ भन्नु छ भने यहाँ चाहिँ विभिन्न नयाँ नयाँ उत्पादित भएका वस्तुहरू पनि यहाँ आउँछन्। विभिन्न उद्योग व्यवसाय प्रतिष्ठानहरूले उत्पादन गरेका नयाँ नयाँ वस्तुहरूको एउटा बजारीकरण गर्नका लागि यो थलो बन्छ र यसले चाहिँ एउटा संस्कृतिको जगेर्ना गर्ने स्थान पनि बन्छ। यहाँ विभिन्न जात जाति भाषा भाषी सबैले आफ्नो प्रस्तुति गर्न पाउँछन्। त्यसले गर्दा एउटा संस्कृतिको जगेर्ना गर्ने, संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने पनि एउटा लेखनाथ महोत्सवको चाहिँ काम बनेको छ। र नयाँ भन्नुभन्दा पनि हामीले भएका कुराहरूलाई परिमार्जित गर्दै, कमी कमजोरीहरूलाई सुधार्दै र अहिलेको माग अनुसारका कामहरूलाई अगाडि बढाउने हो। हामी सधैँ प्रतियोगितात्मक कार्यक्रमहरू गऱ्यौँ भने यस वर्ष हामीले प्रतियोगिताबाट चाहिँ अहिलेसम्मको महोत्सवमा प्रतियोगिताबाट जति उत्कृष्ट भएका, सफलता प्राप्त गरेका चाहिँ ती कलाकारहरू छन्, ती पुरस्कृत भएका समूहहरू छन्, तिनकोबाट चाहिँ अहिले हामीले चाहिँ एउटा उहाँहरूले चाहिँ अहिले के गर्नुभएको छ भनेर उहाँहरूका कार्यक्रमहरूलाई स्टेजबाट चाहिँ हामी प्रसारण गर्दैछौँ। त्यो पनि अहिले हाम्रो नयाँ हो र यो चाहिँ सिक्ने थलोको रूपमा पनि विकास गर्न चाहन्छौँ र सिकाइको महोत्सवको रूपमा पनि यसलाई विकास गर्न चाहन्छौँ भने यो नै नयाँ हो। अब नयाँ कलाकारहरूको प्रस्तुति दिने, नयाँ सामानहरूको खरिद बिक्रीको चाहिँ वातावरण मिलाउने, लगानी मैत्री वातावरण सिर्जना गर्ने नै हाम्रो चाहिँ एउटा चाहिँ नयाँ कामको सुरुवात हो भन्ने मलाई लाग्छ।
महोत्सव हाम्रो संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ हामी 16औं संस्करणमा यो लेखनाथ महोत्सव गरिरहेका छौँ। आज हामी समुद्घाटन कार्यक्रम गर्दैछौँ र समुद्घाटन कार्यक्रम हेरेर रहनुभएका आम दर्शकहरू, श्रोताहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै यो हाम्रो प्रत्यक्ष प्रसारण भइरहेको छ सगरमाथा टेलिभिजनबाट। यसको सबै ठाउँबाट सहयोग गर्ने सबै महानुभावलाई हार्दिक धन्यवाद दिँदै यो महोत्सव अवधिभर तपाईँहरू यो महोत्सवलाई एकचोटि अवलोकन गरेर सफल र सभ्य र भव्य सफलता साथ सुसम्पन्न गर्नको निम्ति तपाईँहरू लागिरहनु भएको छ, फेरि पुनः लाग्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु।
गत वर्षका लेखनाथ महोत्सव र यस वर्षको लेखनाथ महोत्सवमा भिन्नता के छ? के को लागि दर्शक आउने लेखनाथ महोत्सव?
वास्तवमा हामी संस्कृतिको जगेर्ना गर्न चाहन्छौँ। संस्कृति भन्ने बित्तिकै संस्कृति निरन्तरता हो। हिजो केही समूह र केही व्यक्तिहरूले मान्ने गरेका संस्कृतिहरूलाई आज समग्र यो क्षेत्रको पूर्वी, खास गरेर महानगरपालिकाको पूर्ववर्ती क्षेत्रमा हामी महोत्सवलाई चाहिँ एउटा एकताबद्ध ढङ्गले संस्कृति मनाइरहेका छौँ। त्यस्तै गरी उत्पादन, विकास र समृद्धि भन्ने नारा अनुसार हामीले उत्पादन गत वर्षभन्दा यस वर्ष उत्पादनका स्टलहरू धेरै छन्, शैक्षिक प्रदर्शनीहरू छन्, त्यस्तै मनोरञ्जनका धेरै स्टलहरू पनि यहाँ छन्, औद्योगिक घरानाका स्टलहरू पनि यहाँ छन्। यसले गर्दा यो महोत्सव चाहिँ खालि रमाइलो र रमाइलोको लागि मात्रै नभइकन सिक्नको लागि र यो एउटा प्रयोगात्मक भूमि हो। त्यसैले हामी यो निरन्तर सक्रियताका साथ हामी परिमार्जित गर्दै 15औँभन्दा 16औँ, 16औँभन्दा 17औँ संस्करणलाई अझ खँदिलो एकात्मताका साथ अगाडि बढाइरहेका छौँ।
त्यो तपाईँहरूले जुन लक्ष्य, जुन सोच राखेर महोत्सव गरिराख्नु भएको छ, त्यो कुरामा कतिको सफलता मिलेको आभास गर्नुभएको छ तपाईँले?
हामी एकदमै सफल छौँ। हामी महोत्सव आज सबै सबैको संस्कृति बन्न हामी सफल भएका छौँ। सबै जात जाति भाषा धर्म संस्कृति अहिले भर्खरै महोत्सव अब हामी समुद्घाटन समारोह सुरु हुँदै गर्दाखेरि पनि सयौँ र्याली झाँकीहरू गेटमा चाहिँ आतुरताका साथ झाँकीमा प्रस्तुत हुन आउने जुन लहर छ, यसले चाहिँ हामी वास्तवमा सफलता उन्मुख छौँ र चाहिँ यो एउटा संस्कृति बन्न सफल भएको कुरामा हामी ढुक्क छौँ।
हजुर। अब कास्कीमा थुप्रै महोत्सवको एउटा सिजन सुरु भयो भनौँ न। यत्रो कास्कीमा थुप्रै मेला महोत्सवहरू हुन्छन्, ती मेला महोत्सव र लेखनाथ महोत्सवमा फरक के छ?
हरेक मेला महोत्सवमा सबैको समान किसिमको सहभागिता भयो भने त्यो महोत्सव सबैको महोत्सव बन्न सक्दछ। हामी लेखनाथ उद्योग वाणिज्य एउटा माध्यम भए पनि हामी यो क्षेत्रका तमाम जात जाति भाषा धर्म संस्कृति मान्ने आम नागरिकहरूको यो महोत्सव हो। यो सबैको महोत्सव भएको हुनाले यो महोत्सव चाहिँ अन्य महोत्सवभन्दा भिन्न छ। यसैले हामी भन्ने गर्दछौँ यो महोत्सव पनि महोत्सव हो भनेर हामी भन्ने गर्दछौँ, दावा गरिरहेका छौँ। आम नागरिकहरूको यसमा सहभागिता भएको हुनाले यो सबैको साझा महोत्सव भएको हुनाले अन्य महोत्सव र हाम्रो महोत्सव फरक हो भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा आम यो दर्शकहरू, श्रोताहरू सबैलाई यो महोत्सवमा चाहिँ चुली निम्तो गर्न चाहन्छु। म यो महोत्सवलाई सबैले हेरेर यसलाई अवलोकन गरेर उपयुक्त राय सल्लाह सुझाव दिनुहोला। हामी चाहिँ हरेक किसिमका तपाईँलाई स्वागत र सम्मान गर्नको निम्ति आतुर छौँ। हाम्रा आनी बानी स्वभावहरू प्रस्तुत गरेर तपाईँहरूलाई स्वागत गर्न हामी चाहन्छौँ, आइदिनु होला।
हस्, धन्यवाद।
धन्यवाद।
लेखनाथ महोत्सव चाहिँ आयोजकको रूपमा लेखनाथ के अरे उद्योग वाणिज्य सङ्घ रहे पनि आम पब्लिकहरू यसमा सहभागिता हुने र त्यसको कारणले गर्दाखेरि लेखनाथ महोत्सव चाहिँ यो सबै लेखनाथवासीको जस्तो भएको कारणले लेखनाथ महोत्सव अ काइन्ड अफ चाड पनि हो यो क्षेत्रको। यो अहिले पूर्व लेखनाथ नगरपालिकाको थियो नि, त्यसको चाहिँ यो अ काइन्ड अफ चाड हो यो।
हजुर, गत वर्षका लेखनाथ महोत्सव र यस वर्षको लेखनाथ महोत्सव सधैँ उस्तै हो कि दर्शकले केही भिन्नता पाउँछन् कि के छ?
होइन, सधैँ सधैँ हामीले डिफ्रेन्स गरिरहेको हुन्छ। अब जस्तो मानौँ न, अब के डिफ्रेन्स हुँदैन भन्दाखेरि स्टलहरू रहने, खानेको रहने या अरू सामानहरू बिक्री वितरण गर्ने कुरा त स्वाभाविक रूपमा आर्थिक चलायमान गर्ने हो हाम्रो उद्देश्य नै।
के डिफ्रेन्ट हुन्छ?
वाणिज्य सङ्घको मात्रै नभइकन राज्यले अब के अरे आर्थिक चलायमान गर्नको लागि यस्ता क्रियाकलाप गर्नै पर्छ। तर त्यो बाहेक पनि हामीले के गर्छौँ भने थुप्रै पूर्वजहरूले पहिला सुन्तलालाई प्रमोसन गरे, बिचमा हामीले फेरि दुध दहीलाई अगाडि ल्यायौँ, अनि फेरि अहिले हामीले शैक्षिकलाई अलिकति बढी ध्यान दिएका छौँ, कहिले स्वास्थ्यलाई दिएका छौँ, विभिन्न फरक फरक भेराइटिजले गरेका छौँ।
यसको नेतृत्व लेखनाथ उद्योग वाणिज्य सङ्घले लिइरहँदाखेरि जुन लेखनाथ उद्योग वाणिज्य सङ्घले जुन सोच जुन सोचाइ राखेर महोत्सवको आयोजना गर्दै आइरहेको छ, के त्यसमा सफलता हासिल गरेको छ?
यस्तो यो सफलता भन्ने कुरा सधैँ एचिभमेन्ट चाहिँ नियरली हामी पुगेकै छौँ, सफलता हामीले हासिल गरेकै छौँ, तर सबै यसैले पुग्छ भन्ने कुरा चाहिँ होइन। तर यो एउटा माध्यम हो। हामीले चाहिँ अहिले जुन प्रकारले महोत्सव सुरु गरेका छौँ, यसले त्यो ठ्याक्कै पूर्ण रूपमा भयो भन्नुभन्दा पनि हामी त्यो नियरली पुगेको कुरा चाहिँ।
दर्शकहरू लेखनाथ महोत्सवमा के को लागि आउने?
दुईटा कुरा छ। एउटा चाहिँ अब यो क्षेत्र चाहिँ करिब करिब सहरबाट सहर भए पनि थोरै बजारभन्दा गाउँले टाइपको छ। उनीहरूलाई एउटा मनोरञ्जनको हिसाबले हाम्रो स्टेज कार्यक्रममा असाध्यै राम्रो नेतृत्व छ। हाम्रो नेत्रजीले निकै राम्रो महत्त्व साथ गर्नुभएको छ। एउटा त्यो एउटा आकर्षण छ भने यहाँको लेखनाथवासीलाई चाहिँ के फिल छ भने यो लेखनाथ महोत्सवले गर्दाखेरि हाम्रो यो क्षेत्र चाहिँ अघि बढेको हो भन्ने महसुसले गर्दा पनि उहाँहरू आइदिनुहुन्छ।
हार्दिक हार्दिक धन्यवाद छ। नेपालकै उत्कृष्ट र महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सवको नामले परिचित लेखनाथ महोत्सव सम्पूर्ण पोखरावासीहरूको सहयोग र विशेष गरी लेखनाथवासीहरूको उल्लेख्य सहयोगका कारण 16औं पटक हामी यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ आयोजना गरिरहेका छौँ र प्रत्येक वर्ष यो महोत्सवले अवार्ड पाइरहेको छ र देश र विदेशमा यो महोत्सवको चर्चा छ। र यहाँ यसको एउटा मात्रै कारण हो कि यो सफलताको श्रेय तमाम यहाँका बासिन्दाहरू जसले यो महोत्सवलाई मेरो महोत्सव भन्नुहुन्छ, त्यस कारणले यो महोत्सव ऐतिहासिक बनिरहेको छ र यो ऐतिहासिक हुनुभित्र तपाईँहरू जस्ता साथीहरूको धेरै ठुलो योगदान छ।
सगरमाथा टेलिभिजन लगायत सबै टेलिभिजनका साथीहरूलाई हाम्रो उच्च सम्मान छ।
15औँ पटकसम्म लेखनाथ महोत्सव सफलतापूर्वक सम्पन्न भयो। त्यो 15औँ पटकसम्म नभएको र 16औँमा हुन लागेको, दर्शक 16औँको लागि आउनुपर्ने कारण, यो बारेमा अलिकति प्रस्ट्याइदिनुहोस् न।
लेखनाथ महोत्सव महोत्सवको पनि जननी हो भन्ने गरिन्छ। यो महोत्सवले केही न केही कुरा नयाँ ल्याउने गर्छ हरेक वर्ष। यसपटक पनि यहाँहरूले देख्न सक्नुहुन्छ, हामीले स्टेजलाई नयाँ रूप दिएका छौँ। यो पनि एउटा महोत्सवको आकर्षणभित्र पर्दछ भने र नेपालमा समयलाई व्यवस्थापन गरिँदैन, नेपाली टाइम भनेर अहिलेसम्म चाहिँ भन्ने गरिन्छ। यो पटक पहिलो पटक यो स्टेजमा हरेक कार्यक्रमहरू समयभित्र सञ्चालन हुन्छन् र आजको कार्यक्रम होइन कि 14 गते दिउँसो 3 बजे के हुन्छ भनेर अहिले तपाईँले सोध्नुभयो भने मैले बताउन सक्छु। यति बेला यो कार्यक्रम हुन्छ। 5-5 मिनटको समयलाई चाहिँ व्यवस्थापन गरिएको छ। समय सीमाभित्र रहेर समयको निर्धारणभित्र सबैलाई सूचीकृत गर्दै हामीले यो कार्यक्रमलाई नयाँ रूप दिँदैछौँ भने यो देशका चर्चित कलाकारहरू सबै आउनुहुन्छ। नयाँ ढङ्गले कार्यक्रमलाई डिजाइन गरिएको छ।
सांस्कृतिक संयोजक पनि हुनुहुन्छ। सांस्कृतिक संयोजनभित्र तपाईँको विधाभित्र पर्ने कुराहरू र यो महोत्सवमा पाउने दर्शकले पाउने कुराहरू पनि अलि डिटेलमा प्रश्न पारिदिनुहोस् न।
स्वाभाविक रूपमा सबैभन्दा मान्छेलाई स्वस्थ रहन, मान्छे खुसी हुनका लागि चाहिँ सांस्कृतिक पाटोले काम गर्छ। जब मान्छे खुसी हुन्छ, मान्छे स्वस्थ रहन्छ। सबैभन्दा ठुलो मान्छेको आवश्यकता मनोरञ्जन पनि हो। त्यसैले पनि हामीले सबै आम दर्शकका लागि के बच्चा, के युवा, के वयस्क, के त्यसपछि गएर वृद्ध वृद्धा सबैका लागि त्यही खालको कार्यक्रमको ढाँचा तयार गरिएको छ। त्यसै कारणले हामीले विद्यालय स्तरको नृत्यलाई पनि जोडेका छौँ, चाइल्ड ट्यालेन्ट सोलाई पनि जोडेका छौँ। त्यति मात्रै होइन, नवप्रतिभाको खोजी अभियानलाई पनि जोडेका छौँ। विभिन्न जात जातिहरूका सबै खालका वेशभूषा संस्कृतिलाई पनि यो स्टेजबाट हामी प्राथमिकताका साथ हामी चाहिँ प्रस्तुत गर्छौँ। त्यति मात्रै होइन, यो देशका अत्यन्त चर्चित कलाकारहरू, अहिले भाइरल बनेकी कमला घिमिरे लगायतका थुप्रै कलाकारहरूको बेजोड प्रस्तुति पनि यहीँ रहन्छ र हामीले सबै दर्शकको चाहना अनुसार कार्यक्रमलाई डिजाइन गर्ने र दर्शकको चाहना अनुसार नै कार्यक्रमलाई मोडिफाई गर्ने, दर्शकको चाहना अनुसार नै हामी कार्यक्रमलाई चाहिँ लिड गर्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि सबैभन्दा बढी दर्शक खुसी हुने महोत्सव लेखनाथ महोत्सव हो। त्यसको पछाडिको राज भनेको हाम्रो प्रोग्राम डिजाइन त्यही खालको छ। हामी आम दर्शकको राय सल्लाहलाई सिरोपरि गरी कार्यक्रमलाई सञ्चालन गर्छौँ। त्यस कारणले सबैभन्दा बढी खुसी हुने, वाह वाह भन्ने खालको कार्यक्रम यसपटक छ।